ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा दृष्टान्त रूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 24 गते शनिबार, तदनुसार 7 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले पुजारीबाट पूज्य बनिरहेका छौ। पूज्य बाबा आउनुभएको छ तिमीलाई आफू समान पूज्य बनाउन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूभित्र कुन दृढ विश्वास छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई दृढ विश्वास छ, हामीले जीवन छँदै बाबाबाट पुरा वर्षा लिएरै छोड्छौँ। बाबाको यादमा यो पुरानो शरीर छोडेर बाबासँग जान्छौँ। बाबाले हामीलाई घरको सहज मार्ग बताइरहनु भएको छ। गीत ओम नमः शिवाय। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलबजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, साक्षी भएर आफूलाई हेर्नु छ। मैले कहाँसम्म पुरुषार्थ गर्छु, हिँड्दा डुल्दा कर्म गर्दा कति समय बाबाको यादमा रहन्छु। नम्बर 2, यस शरीरबाट कहिल्यै पनि हैरान हुनु छैन। यस शरीरमा नै जीवन छँदै बाबाबाट वर्षा पाउनु छ। स्वर्गवासी बन्नको लागि यस लाइफमा पुरा स्टडी गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। त्रिकालदर्शी र साक्षी दृष्टा बनेर हरेक कर्म गर्दै बन्धनमुक्त स्थितिको अनुभवद्वारा दृष्टान्त रूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यदि त्रिकालदर्शी स्टेजमा स्थित भएर कर्मको आदि मध्य अन्तलाई जानेर कर्म गर्छौ भने कुनै पनि कर्म विकर्म हुन सक्दैन, सदैव सुकर्म हुन्छ। त्यसैगरी साक्षी दृष्टा बनेर कर्म गर्नाले कुनै पनि कर्मको बन्धनमा कर्म बन्धनी आत्मा बन्दैनौ। कर्मको फल श्रेष्ठ भएको कारणले कर्म सम्बन्धमा आउँछौ, बन्धनमा होइन। कर्म गर्दै न्यारा र प्यारा रह्यौ भने अनेक आत्माहरूको अगाडि दृष्टान्त रूप अर्थात् उदाहरण बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जो मनमा सदा सन्तुष्ट छ उही डबल लाइट हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म दृष्टान्त रूप आत्मा हुँ, म दृष्टान्त रूप आत्मा हुँ। ओम शान्ति।